नमस्कार अनि जगरख सबैलाई। र जुन चाहिँ नोभेम्बर 25 तारिकदेखि डिसेम्बर 20 तारिकसम्म चाहिँ विन्टर सेसन चल्दैछ, यसमा मैले जनतालाई अपिल गरेको थिएँ। जनता मात्र होइन, पहाडको तमाम नेताहरूको नाम लिएर मैले दुई हात जोडेर लु न एकखेप सामाजिक सञ्जालबाटै भए पनि राजु बिष्टलाई दबाब दिउँ। सबैजनाले सामाजिक सञ्जालको आफ्नो आफ्नो डिपीहरू चाहिँ राजु बिष्ट राजीनामा देऊ भनेर मैले बनाएको छु नक्सा, त्यो सबै हाल्नुहोस् भन्दाखेरि कसैले पनि आँट गरेन। बरु हाम्रो प्रिय गोर्खे सन्तान जो चाहिँ अब्रोडमा बसेको छ उनीहरूले यो कुरालाई कार्यान्वयन गरेर आफ्नो आफ्नो डिपी चेन्ज गर्यो। तपाईँहरूलाई साँच्चै हृदयबाट धन्यवाद। तर हाम्रो पहाडमा हेर्नुहोस्, विन्टर सेसन सक्नु आँटिसक्यो, पहाडमा सन्नाटा। अनि राजु बिष्ट फेरि विन्टर सेसन छोडेर चाहिँ मधेसमा भागादौडी गर्दैछ भाजपाको मेम्बरसिप ड्राइभमा। राजनीति दामी छ पहाड अनि नेताको। अनि खुसीको कुरा तपाईँहरूलाई दिन चाहन्छु, यस्तै दुखीको समयमा भए पनि राजु बिष्टको बङ्गालभरिमा वर्स्ट पर्फर्मेन्स छ मेम्बरसिप ड्राइभमा। 10,000 सदस्य पनि बनाउन सकेको छैन राजु बिष्ट। आफू कुदेर लाख लाख भोटले कसरी जित्यो यस्तो राजु बिष्टले भन्नुहोस् त? त्यत्रो लाख भोटले जितेर 10,000 पनि सदस्य बनाउन सकेको छैन भाजपाको, कसरी जित्यो? अनि अब आउनुहोस् कालेबुङमा भएको 8 तारिक एसडिसिसीको बैठक विषयमा। एसडिसिसी भनेको स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटी, पहाडको तमाम नेताहरू आएको थियो। यतिमा यतिकी भाजपाको कल्याण देवान पनि आएको थियो। सबैले स्वागत गर्यो। अब नयाँ बाटोमा हिँड्नुपर्छ, सबैजना मिलेर काम गर्नुपर्छ, गोर्खाल्यान्डको लागि अगाडि बढ्नुपर्छ, बितेको कुराहरूमा टिका टिप्पणी गर्नु हुँदैन, क्रिटिसाइज गर्नु हुँदैन भन्दा सबैजना राजी खुसी।
हामीले, म अघि पनि भन्दै थिएँ होइन, कसले के गर्यो, कसो गर्यो, कहाँ गल्ती भयो त्यो नभनौँ, क्रिटिसाइज पनि नगरौँ होइन। उसको दिमागले जति भएको थियो त्यति गर्यो नि त।
अचम्म लाग्दो, कस्तो रणनीति, कस्तो मेलमिलाप। वास्तवमा त भाजपाको कल्याण देवानलाई त्यहीँनिर चाप्नु पर्ने। विन्टर सेसनमा के गर्यो राजु बिष्ट त मधेसमा घुम्दैछ विन्टर मेम्बरसिप ड्राइभको लागि भनेर, कसैलाई चासो छैन त्यहाँनिर। जे जस्तो भए पनि आफ्नो सम्बन्ध चाहिँ बिग्रिनु हुँदैन है भन्ने यो प्रकारको राजनीति हुँदैन नि हौ पहाडमा। अनि एसडिसिसीको बैठकमा केवल एकजना व्यक्ति थियो, खरसाङको समाजसेवी एक्टिभिस्ट फूर्वा तामाङ दाजु। धन्यवाद दिन्छु फूर्वा तामाङ दाजुलाई, त्यतिको कुरा चाहिँ सबैको अगाडि राखिदिनु भएकोमा। फूर्वा तामाङ दाजुले के भने थाहा छ? 17 मिनटको जुन चाहिँ आफ्नो वक्तव्य राख्यो, मिडियाले चाहिँ त्यो सब केही प्रसारण गरिदिएको छैन। किन? भाजपालाई नराम्रो हुन्छ भनेर। फूर्वा तामाङ दाजुले सिधै कुरा राखिदिनु भयो, जतिजनाले नि पैसामा लेनदेन गरेर राजु बिष्टलाई जिताएको छ, तपाईँहरूले दबाब दिनुहोस्, राजु बिष्टलाई राजीनामा दिनु लाउनुहोस् भन्यो। किन भन्दाखेरि चाहिँ अहिलेको सरकार, वर्तमान सरकार बैशाखीको सहारामा छ। अनि राजु बिष्टले रिजाइन दियो भने चाहिँ अब तुरन्तै फेरि चुनाव गराउन सक्छौँ, बाइपोल भन्छ 6 महिनाभित्र। राजु बिष्टले रिजाइन दिएको 6 महिनाभित्रमा बाइपोल हुन्छ, त्यसमा हामीले आफ्नो मान्छे पठाउन सक्छ आफ्नो क्षेत्रको। यो सब वृत्तान्त बताइदिँदा पहाडको मिडियाहरू अचम्म लाग्छ, प्रसारण गरिदिएन, 1 मिनटको क्लिप मात्रै हालिदियो।
भन्छु है, क्षेत्रबाट जानुहोस्, एकपल्ट मौका दिनुहोस्। तपाईँहरूले जतिले अति पैसा खाएर भोट हाल्नु लगाउनु भयो नि राजु बिष्टलाई राजीनामा गर्नु लगाउनुहोस्। राजीनामा गरेपछि त्यहाँपछि चाहिँ यहाँबाट चाहिँ फेरि चुनाव हुन्छ होइन। चुनाव भएपछि चाहिँ हामी यहाँबाट राम्रो मान्छे पठाउँछौँ। अनि राम्रो मान्छेले चाहिँ 6 महिनाभित्रमा चाहिँ बिल राख भन्नु, यति बेला मौका राम्रो छ। उसले बिल राखिदियो भने यता बिजेपीले पनि सबै पश्चिम बङ्गालको कसैले जरुरतै पर्दैन उसले नगर्नु। किन नेपाली भाषाको पक्षमा पश्चिम बङ्गालबाट एकैजनाले चाहिँ भोट हाले, त्यो हाल्ने चाहिँ ममता ब्यानर्जी 1992मा।
त्यो ममता ब्यानर्जीले भोट हाल्यो भन्दाखेरि प्रणब मुखर्जीले उसलाई पार्टीबाट निकालिदियो। र त उसले चाहिँ टिएमसी चाहिँ 1 जनवरी 1998मा खोलेको अरे, तृणमूल कङ्ग्रेस पार्टी खोलेको। एक भोट मात्रै हो, 42वटा भोट भयो नि त। ए 42वटा, ल हवस् त हगि, मैले हुनसक्छ तपाईँहरूबाट केही उयो गरिदियो यस्तो डिबेट कुनै पनि दिनमा हगि यसरी बस्नु ल हगि। अन्त यस्तो हो क्या, यो त्यसतिर चाहिँ आइन्दादेखि चाहिँ नबोलाइदिनु हो मलाई प्लिज, किन भन्दाखेरि म पार्टीको पनि होइन हो, म त एउटा सोसियल वर्क हो, फेरि विचार पनि मिल्दैन सिधै कुरो। अब मैले भन्दा पक्का रिसाइहाल्छ हो, मैले खाएको छुइनँ नि त, न भोट दिएको छु, न मैले बिजेपी जिन्दाबाद, न कङ्ग्रेस जिन्दाबाद, न टिएमसी, न गोजामुमो भनेको त छुइनँ। त्यही कारणले खुल्ला कुरा तपाईँहरू खाने मान्छेलाई पक्कै भन्दाखेरि रिस उठिहाल्छ। त्यही कारणले गर्दा प्लिज दया गरेर चाहिँ म आइन्दादेखि चाहिँ नबोलाइदिनु।
यहाँ हामीलाई त पहाडको नेता र पहाडको मिडियाको राजनीतिले पो मार्दैछ त हौ, केन्द्र र राज्यको राजनीतिले भन्दा पनि। अनि यसमा अझै पनि समय छ, तपाईँहरूलाई डर के को एउटा सामाजिक सञ्जालको डिपी चेन्ज गर्नुमा? यो मेरो लागि होइन त, मैले अराएको भनेर होइन, मेरो त आइडिया त हो। तपाईँहरूले तपाईँहरूको लागि त्यतिको कर्तव्य त निर्वाह गर्नुहोस् न। सामाजिक सञ्जालको माध्यमबाट दबाउले संसारभरि के के कार्यप्रणालीहरू उथुल पुथुल हुन्छ थाहै छ त तपाईँहरूलाई। र पनि तपाईँहरू खालि गाँड कोराकोर गर्नु र हाँस्नु अनि गाली गर्नु। मैले त्यो डिपी राजु बिष्ट रिजाइन देऊ भन्ने डिपी चेन्ज गर्दा धेरै थियो हाँस्नेहरू, कस्तो दुःख लाग्दो भन। अनि मुखले चाहिँ भन्छ म गोर्खाल्यान्ड सिपाही, मलाई गोर्खाल्यान्ड चाहिन्छ भनेर। सम्भवत कुराहरू गर्नुपर्छ नि त हौ। अस्ति भर्खर चुनाव जित्यो त्यसै कारण समय दिउँ भन्ने होइन नि। 20 साल भइसक्यो भाजपाले टारेको, त्यो त टार्यो टार्यो, यही विन्टर सेसन पनि हेर्नुहोस् त, यस्तो केयरलेस गर्यो भने छिनाफाना त हुने संविधान अनि सदनबाट नै त हो। जब हाम्रै छानेको मान्छेले संसद स्तर नै स्किप गरिदिएपछि अनि के चुप लागेर बस्ने अझै पनि? त्यसै कारण भन्छु, बल गर्नुहोस्, आँट जुटाउनुहोस्। हाम्रो गोर्खाहरू त यति साह्रो नपुंसक होइन त हौ। वीर गोर्खा के त्यसै पाएको हाम्रो पुर्खौलीहरूले त्यो इज्जत, त्यो तकमा वीर गोर्खा भन्ने देखाउनुहोस् न। तपाईँले तपाईँको लागि अलिकति आँट जुटाउनुहोस्। सामाजिक सञ्जालमा एउटा डिपी चेन्ज गर्दाखेरि तपाईँलाई पक्रिँदैन त हौ। एक थुकी सुकी सय थुकी नदी भन्ने कार्यक्रम पनि गर्नुहोस् न हौ, मैदानमा निस्किनु परेको छैन। अनि अन्तमा भन्छु, फुर्बा दालाई फेरि पनि मनबाट धन्यवाद। म एउटा सानो मान्छेको कुरा कसैले नपत्याए पनि तपाईँले एसडिसिसीको बैठकमा कुरा उठाइदिनु भयो। राजु बिष्टले राजीनामा दिनुपर्छ, राजीनामा दिँदा आउँदो भावी रणनीतिहरू कार्यक्रमहरू के हुनसक्छ, गोर्खाल्यान्डको लागि के गर्नु सक्छ भने तपाईँले वृत्तान्त बताइदिनु भएकोमा साँच्चै नै म हृदयबाट धन्यवाद। अनि जनतालाई फेरि अपिल गर्छु, यो मेरो कार्यक्रम होइन, सामाजिक सञ्जालको मेरो आइडिया मात्रै हो, हामी सबैको कार्यक्रम हो। चेन्ज गर्नुहोस् न डिपी। यो डिपी चेन्ज गर्दा भवेशले अराएको भन्ने होइन, ए म त गोजामुमोको भन्ने होइन, ए म त अनित थापाको भन्ने होइन। तपाईँ जुनसुकै पार्टी गर्नुहोस्, तर तपाईँ गोर्खा भएर एकखेप त आफ्नो सांसदलाई दबाउ दिने कार्यक्रम पो त हो। यति नै भन्न चाहन्छु आजको लागि। धन्यवाद।